के निर्माता छविराज ओझाका लागि नायिका शिल्पा पोखरेल अब धेरै हुँदैछिन्? के शिल्पालाई च्याप्दा छविलाई घाटा भइरहेको छ? नायिका रेखा थापासँग करिब 10 वर्ष वैवाहिक जीवनमा बसेका निर्माता छविराज ओझाले रेखाको स्टारडमको राम्रै फाइदा उठाए। उनकै ब्यानरमा रहेर रेखाले काम गरेका धेरै चलचित्रले बक्स अफिसमा राम्रो कमाई गरे, जसको प्रत्यक्ष फाइदा रेखा र छविलाई भयो। तर 10 वर्षपछि वैवाहिक जीवनबाट अलग हुँदै छवि र रेखा डिभोर्सको अवस्थामा पुगे। रेखा अलग भएपछि छविको जीवनमा नायिका शिल्पा पोखरेल आइपुगिन्। शिल्पा प्रवेश गरेसँगै छविले उनलाई नै लिएर निरन्तर चलचित्र बनाइरहेका छन्। लज्जाबाट शिल्पालाई डेब्यू गराएका छविले यसपछि हवलदार सुन्तली, किस्मत 2 जस्ता चलचित्र निर्माण गरे। चलचित्रको व्यापार राम्रै त भयो, तर रेखालाई लिएर बनाएका चलचित्र जस्तो सफलता भने शिल्पा अभिनीत चलचित्रले पाएका छैनन्। चलचित्र किस्मत 2 सम्म आइपुग्दा त छवि र शिल्पाको जीवनमा विवाहको मोड समेत आइसकेको छ। शिल्पासँग बिहे गर्नकै लागि छविले रेखा थापालाई अदालती प्रक्रियाबाट नै डिभोर्स दिएका छन्। छवि किस्मत 2 पछि शिल्पा र यही चलचित्रका नायक पृथ्वीराज परसाईलाई लिएर हिफाजत 2 बनाउने तयारीमा थिए, तर उनको यो योजना पूर्ण रूपमा असफल भएको छ। यसको मुख्य कारण बनेका छन् हिफाजत 2 निर्देशन गर्ने तयारी गरेका निर्देशक ज्ञानेन्द्र देउचा। ज्ञानेन्द्रले हिफाजत 2 मा नायक पृथ्वीराजले राख्न मानेनन्, कारण चलचित्र किस्मत 2बाट पृथ्वी खासै चर्चामा आएका थिएनन्। तर छवि कुन्नी किन हो पृथ्वी नै राख्नुपर्ने अडानमा लागे, जसले गर्दा निर्देशक र उनको सम्बन्ध बिग्रियो र हिफाजत 2 अब नबन्ने भएको छ। बुझेअनुसार निर्देशक शिल्पा पोखरेललाई पनि चलचित्रमा नराख्न चाहन्थे। यसरी छवि ओझाले शिल्पालाई च्याप्दा कतै उनलाई घाटा त भएको छैन भन्ने देखिँदैछ। अर्कोतिर छवि किन पृथ्वीराजलाई चलचित्रमा लिन चाहन्छन्? हिफाजत 2 नबन्ने अवस्था भएपछि नेपाली चलचित्रका बाघ निर्माता भनेर चिनिएका छवि मङ्गलम नाम दिएर नयाँ चलचित्र बनाउने तयारीमा छन्। यो चलचित्रको निर्देशनको जिम्मा नवल नेपाललाई दिएर उनी शिल्पा र पृथ्वीकै जोडीलाई पर्दामा देखाउँदैछन्। सायद ज्ञानेन्द्रले नमानेका नायकमाथि नवलले कुनै टिप्पणी गरेका छैनन्। नेपाली चलचित्रमा बाघ निर्माताको रूपमा चिनिएका छविराज ओझा अहिले सङ्कटमा छन्। शिल्पासँग चाँडै नै बिहे गर्छु भन्दै आएका छविका लागि शिल्पाको स्टारडम महत्त्वपूर्ण छ। शिल्पाले स्टारडम नबनाएको खण्डमा शिल्पा र छविकै लागि यो घाटाको विषय बन्ने पक्का छ।